बालेन शाह अब बालेन होइन, अब बालेन शाह भनेको एउटा संस्था हो, व्यक्ति होइन। र बालेन शाहको पछाडि हजारौँ युवा युवती जनताको मन, मस्तिष्क, ध्यान उहाँहरूमा समर्पित गरिएको छ। त्यही भएर उहाँहरूले जुन समर्पण गरेर बालेन शाहलाई विश्वास गरेर जिताउँदै हुनुहुन्छ, यो पक्कै पनि बालेन शाह लगायत हाम्रो सिङ्गो एउटा टिमले, स्वतन्त्र टिमले, स्वतन्त्र युवा सर्कलले, स्वतन्त्र यो लौरोसँग आबद्ध हुने सम्पूर्ण मतदाताहरूले चाहिँ सहयोग गरेर उहाँलाई साथ दिएर एक्लै नपारिकन सबैको साथ र सहयोगले हाम्रो यो महानगर स्वर्णिम नगर बन्छ, राम्रो नगर बन्छ।
बालेनजीले जित्दै गर्दाखेरि हाम्रो छोरीले पनि जित्नु भएको छ। निश्चित रूपमा बालेनजी जस्तो मान्छे चाहिँ हाम्रो देशमा अत्यन्तै खाँचो छ। हामीले पनि यस्तै युवाहरू ल्याउन खोजेको हो। जुन बालेनजी आउनुभएको छ, निश्चित रूपमा उहाँलाई एकदम बधाई पनि छ। र हाम्रो जुन बालेनजीले जुन देश बनाउने निर्णय लिनुभएको छ, निश्चित रूपमा उहाँलाई सपोर्ट हुन्छ। हाम्रो कुनै पार्टी भन्ने छैनौँ, हामी एउटा युवाको निमित्त हामी समर्थन गर्छौँ भने हाम्रो पुरै पार्टी चाहिँ यसमा चाहिँ एकदम एकबद्ध छ भन्ने हाम्रो चाहिँ ठहर छ।
मलाई अचम्म लाग्छ, ताजुब लाग्छ। मलाई चाहिँ पहिला चाहिँ बालेनजी चाहिँ बच्चै बच्चा जस्तो लाग्थ्यो, भने अहिले यत्रो जनताको सपोर्टले गर्दा उहाँले जे जित्नु भएको छ, उहाँको सँगसँगै हामीले अर्को बहिनी पनि उठाएका छौँ, बालेन जस्तै मान्छे, उहाँले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ। र हाम्रो पार्टीले पनि हाम्रो केशव स्थापित उठाएका थियौँ, उहाँको अलिअलि बोलीचालीले गर्दा पनि हारेको अवस्था छ। स्थापित जस्तो मान्छे अहिले विस्थापित भएको छ। तर म के भन्छु भने सिङ्गो नेकपा एमाले यसमा चाहिँ एकदम आम खुसी छ।
चुनावबाट मत परिणाम आउँदैमा यो पुरै परिवर्तन भयो भनेर सोच्नु हुँदैन। अबका दिनमा अब गर्ने कामबाट मूल्याङ्कन हुने कुराहरू हो। जनप्रतिनिधि भएर जुन विश्वास, जुन आशाले जनताले दिएको मतको कदर गर्दै बिग्रिएका ठाउँमा, भत्केका ठाउँमा सम्बन्धित निकायलाई झकझक्याउँदै अगाडि बढेर यो साँच्चै नै एउटा राम्रो रूपबाट एउटा यसलाई चाहिँ सही सदुपयोग गरेर जनताको मतलाई कदर गरेर अगाडि काम गर्दै जाँदाखेरि भोलिका दिनमा यो झिल्को डढेलो हुनसक्छ।
शाहले जित्दै गर्दा तपाईँलाई
कस्तो लागिरहेछ भन्दा नि यो मुभमेन्ट आउँछ भनेर धेरै अगाडिदेखि नै हामीलाई अग्रिम थाहा भएको मुभमेन्ट हो यो।
अपेक्षा थियो।
खासै त्यो नौलो लागेको छैन, यो सामान्य रूपमै लागेको छ। अब खुसी चाहिँ उत्पातै खुसी लागेको छ, किनभने पहिलोपटक इतिहासमा पहिलोपटक काठमाडौँ महानगरको सिइओ, महानगर प्रमुखमा हाम्रो आदरणीय व्यक्तित्व बालेन शाहलाई विजयी हुँदै गर्दाको क्षणमा चाहिँ हामी एकदमै धेरै खुसी छौँ, होइन गुरु?
एकदम। अब तपाईँहरू त देशैभरि हिँड्नु भएको, देशैभरि हिँडुल गरेर कार्यक्रम गरेका व्यक्तिहरू हुनुहुन्छ। देशैभरिका जनताको मनोभावनालाई तपाईँहरूले नजिकबाट बुझ्नु भएको छ, जनता के चाहिरहेका छन् भन्ने बुझ्नु भएको छ। अहिले तपाईँहरू लगायत यावत देशैभरिका जति पनि युवाहरू देश विदेशमा छरिनु भएको छ, सबैमा एउटा खुसी र उमङ्गको एउटा बाहर आएको मैले पाएको छु। तपाईँलाई के लाग्छ?
होइन, यो दुखी हुनुपर्ने, निराश हुनुपर्ने म केही पनि देख्दिनँ। सबैजना यो हर्षोल्लासकै क्षण हो, किनभने एउटा पढे लेखेको युवा, जो युवाले कसैलाई गाली गर्दैन, जो युवाले कसैलाई अपहेलना गर्दैन, सबैलाई सम्मान गर्छ, सबैलाई माया गर्छ, आफ्नो भिजन, आफ्नो एजेन्डाहरू अगाडि सार्छ र ती एजेन्डा र भिजनमा सबै युवाहरूको यसरी स्वतःस्फूर्त रूपमा साथ हुन्छ भनेदेखि यो त पक्कै पनि बालेन शाह मात्रै नभइकन यो बालेन शाहको अघि पछि लाग्ने हामी सबैजना स्वतःस्फूर्त लाग्ने हामी सबैजनाको जित हो। र उहाँको विजयी सँगसँगै एउटा काठमाडौँ महानगरले अब विकासका क्षणहरूमा पनि, विकासको क्रममा पनि नयाँ उत्साह, नयाँ उमङ्ग, एउटा युवा जोस र जाँगर चाहिँ देखिन्छ जस्तो लाग्छ।
अब नेपाली राजनीतिमा एक किसिमको सिन्डिकेट, ठुला राजनीतिक दलहरूमा चर्चित अनुहारहरूले मात्रै लामो समयसम्म त्यो पार्टीमा योगदान गरेका, त्यही पार्टीभित्र भिजेका मान्छेहरूले मात्रै टिकट पाउने त्यो व्यवस्था थियो, जसले गर्दा चाहिँ नेपाली जनतामा एक किसिमको नैराश्यता छाएको थियो। र एक किसिमले भन्ने हो भने दलका नेताहरूलाई जसरी सोचिन्थ्यो, एउटा आम नागरिकलाई जसरी नेताहरूले हेर्ने दृष्टिकोण थियो, यो पटक केही चेन्ज भएको छ। आम एउटा मान्छे पनि मेयर बन्न सक्छ अथवा चाहिँ सांसद बन्न सक्छ, एउटा जनताको प्यारो मान्छे बन्न सक्छ, जनताको आवाज उठाउन सक्छ भन्ने भाव झल्किएको पाइन्छ। यो परिप्रेक्ष्यमा अब नेपालको राजनीतिले नयाँ मोड लिएको हो त? यो त एउटा झिल्को आयो, यो झिल्कोले अब देशैभरि छाउँछ भनेर पनि भनिएको छ नि।
चुनावबाट मत परिणाम आउँदैमा यो पुरै परिवर्तन भयो भनेर सोच्नु हुँदैन। अबका दिनमा अब गर्ने कामबाट मूल्याङ्कन हुने कुराहरू हो। जनप्रतिनिधि भएर जुन विश्वास, जुन आशाले जनताले दिएको मतको कदर गर्दै बिग्रिएका ठाउँमा, भत्केका ठाउँमा सम्बन्धित निकायलाई झकझक्याउँदै अगाडि बढेर यो साँच्चै नै एउटा राम्रो रूपबाट एउटा यसलाई चाहिँ सही सदुपयोग गरेर जनताको मतलाई कदर गरेर अगाडि काम गर्दै जाँदाखेरि भोलिका दिनमा यो झिलको डढेलो हुनसक्छ। अब यसको लागि काम गरेर देखाउने कुरा हो, अहिले बोलिरहनु पर्ने जरुरत छैन।
कामले देखाउँछ होइन? यो झिल्को टाढासम्म फैलिन्छ कि यही सङ्कुचित हुन्छ अथवा मर्छ, झिल्को निप्छ भन्ने कुरा चाहिँ 5 वर्ष यहाँको मेयरले अथवा भनौँ धरानको मेयरले अथवा भनौँ धनगढीको मेयरले कसरी काम गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ भन्ने लाग्छ तपाईँलाई। अब अन्त्यमा एउटा तपाईँ कलाकारिता क्षेत्रको व्यक्ति, तपाईँसँग संवाद गरिरहँदा देशले चिनेको एउटा राष्ट्रको एउटा गहना तपाईँ आफ्नै तपाईँको मौलिक पहाडी स्टाइलमा भनौँ, अझ विशेष गरी पहाडी स्टाइलमा आजको यो खुसियालीको यो मोमेन्टमा केही जाओस् तपाईँको तर्फबाट।
अब त्यो चाहिँ यो अहिले यो माहौलमा मैले त्यो बोलिरहनु उचित होला जस्तो लाग्दैन मलाई।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम इन्द्रमणि चापागाई।
तपाईँले यो निधारमा अबिर लगाइराखेको देखेका छौँ हामीले होइन?
हजुर,
यो विजय उत्सवको अबिर होला, सिन्दुर होला होइन? बालेनजीकै समर्थनमा हुनुहुन्छ हजुर पनि यहाँ?
हामी एकदम बालेनजीकै सपोर्टमा, म चाहिँ कोहलपुरबाट आएको, बालेनजीकै सपोर्टको लागि। हजुर, म अस्तिबाट आएको छु यहाँ।
कोहलपुरबाट कहिले आउनुभयो? अस्तिबाट आउनुभयो। किन समर्थन गर्दै हुनुहुन्छ भनेर सोध्न मन लागेको, उहाँदेखिबाट आउँदै हुनुहुन्छ।
वास्तवमा किन भन्दाखेरि बालेनजीको जुन एउटा काठमाडौँलाई बनाउने एउटा जुन सपना छ, त्यो सपना चाहिँ हामी युवाको पनि सपना हो कि उहाँको मात्रै सपना होइन। हामी पनि त्यो स्थानमा हामी जान खोजेको, तर बालेनजीले जुन हाम्रो सपना पुरा गर्दै हुनुहुन्छ, यसमा चाहिँ पूर्ण रूपमा बालेनजीलाई हाम्रो एकदमै समर्थन छ।
हजुर हजुर, उहाँकै विजय र्यालीको लागि तपाईँ आउँदै हुनुहुन्छ यहाँ समर्थनको लागि। तर विजय र्याली नमनाइने कुरा छ। म तपाईँको क्यारिकेचरको पनि गर्छु एकछिनमा होइन, अलिकति सुरुमा प्रसङ्ग मैले यो जोडेँ। के भन्नुहुन्छ यो विजय र्याली नमनाउने कुरामा चाहिँ?
100% एकदमै राम्रो। काठमाडौँको जुनमा जस्तो हामी म काठमाडौँ किन आएको भन्दाखेरि विजय जुलुस नमनाउन पाए पनि एउटा समर्थनको रूपले होइन, विजय बालेनजीको जुन यो विजय जुलुस नमनाउनु भन्ने कुरा छ, एकदम उहाँको राइट नै कुरा जस्तो लाग्छ। किन भन्दाखेरि अहिले हामीले विजय जुलुस मनाउने बित्तिकै कति बाटोहरू अस्तव्यस्त हुन्छ होइन, यो नै उहाँको पहिलो कदम हो जस्तो लाग्छ मलाई।
हजुर, तपाईँ क्यारिकेचर गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो अगाडि होइन? अब क्यारिकेचर कसो गर्नुहुन्छ? सुरुमा चाहिँ मैले यो जान्न चाहेँ कि तपाईँले विजय उत्सवमा कसरी उहाँलाई शुभकामना दिनुहुन्छ, कसो क्यारिकेचर गर्नुहुन्छ, फर्स्टमा कसरी गर्नुहुन्छ भन्नु?
म त सुरुमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ उहाँलाई चाहिँ एउटा जितिसकेपछि काम गर्ने त उहाँले हो, बालेनजीले हो, उहाँलाई समर्थन अब जे जस्तो भए पनि उहाँलाई नै समर्थन कसरी गर्नुहुन्छ, शेरबहादुर देउवाजीले कसरी गर्नुहुन्छ होइन त?
अब त के भन्ने यार, अब त के भन्दाखेरि अब सम्पूर्ण देशको अब जनताहरूको चाहिँ युवाहरू नै आउनुपर्छ भन्दाखेरि म अब चाहिँ हामीले जस्ता बुढाखाडाहरूलाई चाहिँ अब साइड लाउनुपर्छ, बालेनजी जस्ता मान्छेहरू अब थुप्रै पनि आउनुपर्छ भनेर अब यसमा नगरपालिका मात्र होइन, अब संसदमा पनि बालेनजी जस्तो मान्छेहरू आउनुपर्छ भनेर समर्थन छ। हेर्नुहोस्।
हजुर, केपीले पनि गर्नुहुन्छ हजुरले?
केपी ओलीको पनि गर्छु, पहिला प्रचण्डजीको गर्न चाहन्छु।
हुन्छ, प्रचण्डजीले चाहिँ अहिले के सोचिराख्नु भयो होला बालेनजीको जितलाई लिएर? उहाँले के भन्नुहुन्छ होला भेट्नुभयो भने उहाँलाई?
बालेनजीले जित्दै गर्दाखेरि हाम्रो छोरीले पनि जित्नु भएको छ। म निश्चित रूपमा बालेनजी जस्तो मान्छे चाहिँ हाम्रो देशमा अत्यन्तै खाँचो छ। मने हामीले पनि यस्तै युवाहरू ल्याउन खोजेको हो। जुन बालेनजी आउनुभएको छ, मने निश्चित रूपमा उहाँलाई एकदम बधाई पनि छ। र हाम्रो जुन बालेनजीले जुन देश बनाउने निर्णय लिनुभएको छ, मने निश्चित रूपमा उहाँलाई सपोर्ट हुन्छ। हाम्रो कुनै पार्टी भन्ने छैनौँ, हामी एउटा युवाको निमित्त हामी समर्थन गर्छौँ भने हाम्रो पुरै पार्टी चाहिँ यसमा चाहिँ एकदम एकबद्ध छ भन्ने हाम्रो चाहिँ ठहर छ।
जस्तै केपी ओलीको त अहिले मेयरजीको हार भइरहेछ, उपमेयरजी चाहिँ फेरि एकदम ठुलो मतका साथ जित हासिल गर्दै हुनुहुन्छ होइन? बालेनजीको जित छ, उहाँले चाहिँ यतिखेर कसरी शुभकामना दिँदै हुनुहुन्छ होला, के सोचिराख्नु भएको छ होला?
मलाई अचम्म लाग्छ, ताजुब लाग्छ। मलाई चाहिँ पहिला चाहिँ बालेनजी चाहिँ बच्चै बच्चा जस्तो लाग्थ्यो, भने अहिले यत्रो जनताको सपोर्टले गर्दा उहाँले जे जित्नु भएको छ, उहाँको सँगसँगै हामीले अर्को बहिनी पनि उठाएका छौँ, बालेन जस्तै मान्छे, उहाँले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ। र हाम्रो पार्टीले पनि हाम्रो केशव स्थापित उठाएका थियौँ, उहाँको अलिअलि बोलीचालीले गर्दा पनि हारेको अवस्था छ। विस्थापित जस्तो मान्छे अहिले विस्थापित भएको छ। तर म के भन्छु भने सिङ्गो नेकपा एमाले यसमा चाहिँ एकदम आम खुसी छ, मिलेर जानुहोस्, देशलाई बनाउनुहोस्, हाम्रो पनि सपना त्यही हो।
अरू कसको गर्नुहुन्छ?
अब रामचन्द्र पौडेल।
हुन्छ, उहाँले हुन्छ। अहिले चाहिँ अब तपाईँलाई
14-15 चोटि हार्नु बेहोरेकै हो। यो एउटा दुईवटा हारले चाहिँ केही पनि हुन्न। देशमा युवालाई अगाडि बढाउनुपर्छ। बालेन जस्तो बाबुले चाहिँ देश बनाउनुपर्छ। सिङ्गो काङ्ग्रेसको यसमा चाहिँ सहमति नै छ।
अन्तिममा बालेन शाहको तपाईँलाई सबभन्दा मनपर्ने पक्ष चाहिँ के हो? एउटा मात्रै भन्नु।
बालेन शाहको सबैभन्दा मनपर्ने पक्ष भनेको जुन उहाँले देश बनाउने भनेर जुन एउटा आर्किटेक्चर उहाँले दिनुभएको थियो त्यो नै एकदम बेस्ट छ। त्यही आधारमा उहाँले काम गर्नु भने 100% यस्ता बालेनहरू देशमा धेरै जन्मने छन्।
हस्, धेरै धेरै धन्यवाद।
थापाजी तपाईँलाई स्वागत छ।
अर्जुन थापा होइन, यो अर्को कार्ड राजेन्द्र सापकोटा।
ए अर्काको कार्ड त्यो यतापट्टि फर्काउँदै,
ल राजेन्द्र सापकोटा,
तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
अब बालेन शाहको समर्थनमा सुरुवाती चरणदेखि नै तपाईँ एउटा युवा होमिएर लाग्नु भएको छ, चस्मा पनि उस्तै उस्तै लगाउनु भएको छ। अनि के थियो त्यति बेला त्यो सुरुवाती अभियानमा लाग्दाखेरिमा विश्वास थियो बालेन शाहले जित्नुहुन्छ, हामी यो किसिमको परिस्थिति आज सिर्जना हुन्छ भन्ने?
यो एउटा के सोच थियो भने एउटा मनभित्र हामी युवामा एउटा केही हावा आइदिए हुन्थ्यो, एउटा केही सुगन्ध आइदिए हुन्थ्यो, जहाँ चाहिँ हामी त्यहाँ नाच्न सकौँ, जहाँ चाहिँ हामी खुलेर बस्न सकौँ कि हामी यो पार्टीको हो, हामी त्यो पार्टीको हो भनेर झन्डा नबोकेर राष्ट्रको रातो र चन्द्र सूर्य झन्डाको छारीमुनि बस्न पाइए हुन्थ्यो भन्ने सोच पहिलेदेखि भएको हुनाले त्यो बिचमा एउटा चाहिँ जन्मिदिनु भयो कि मेयरमा उम्मेदवार दिनुभयो बालेन शाहले। र बालेन शाहको बारेमा हामीले, म चाहिँ स्पेसल्ली अब आर्टिस्ट, मोसन पिक्चर फोटोग्राफर, म चाहिँ मोसन पिक्चर फोटोग्राफर हो।
के काम गर्नुहुन्छ तपाईँ?
मैले मोसन पिक्चर फोटोग्राफीमै ग्रेजुएसन गरेको फिल्म कलेजबाट।
फोटोग्राफर हुनुहुन्छ।
त्यसपछि हामीले आफ्नो आँगन डुलाउँ न त भनेर यहाँको मेचीदेखि महाकाली हामीले 1.5 वर्ष घुम्यौँ। हिमाल पहाड तराईको प्रकृति, यहाँका मान्छेहरूको नाचहरू, जीवनशैली लगभग धेरै खिच्यो, हजुर
कला संस्कृति सबै कुरालाई झल्काउने खालको फोटो खिच्नु भयो।
खिच्यौँ। र त्यसकै प्रतिबिम्ब, त्यसकै चाहिँ प्रतिनिधि पात्र जब मेयरमा उठ्नुभयो अनि हामीले हौसैमा हैँसी त गर्नै पर्यो, यो युवालाई त एउटा चाहिँ चुलीमा लिएर जानु पर्यो। जस्तो मानौँ एउटा सिमलको रुखमा एउटा लहरो बेरिँदै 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 गएर त्यो फुल छ क्या, त्यहाँ गएर त्यो सिमलको रुखको कति राम्रो सुगन्ध बनाइदिन्छ, त्यसको स्वरूप कति राम्रो बनाइदिन्छ। एउटा बालेन शाह सिमलको रुख हो भने, तर जसरी युवाहरू उनीहरूसँग डोरिँदै गएर एउटा मेयरको त्यो एउटा फुल फुल्यो नि, सबैको त्यो सुगन्ध गयो नि, एनर्जी गयो नि, हो त्यही हो कि युनिट हो यो। बालेन शाह एउटा आवाज हुन्, बालेन शाह परिवर्तनका एउटा धोधक हुन्। उनी भनेको प्रतिनिधि पात्र हुन् र काम गर्ने तपाईँ हामी सबै हो।
एउटा प्रतिनिधि पात्र मात्रै हो,
जस्तो हामीसँग पञ्चेन्द्रिय छन्, पञ्चेन्द्रियमध्ये सबैले इक्वेल काम गर्ने भएर हामी कन्सियस हुने हो नि त। एउटाले मात्रै काम गर्न छोड्यो भने त हामी त अनकन्सियस भयो, कहाँ के छ भन्ने कुरा थाहा भएन। यो टिम वर्क हो। जस्तो फिल्म मेकिङमा 5वटा चाहिँ सेन्सले काम गर्छ, सिनेमाटोग्राफीले काम गर्छ, एडिटिङले काम गर्छ, एक्टिङले काम गर्छ, अब त्यसको साउन्डले काम गर्छ, र त्यसलाई ड्राइभ गर्ने एउटा मान्छे हुन्छ डिरेक्टर। अनि बल्ल कम्प्लिट एउटा, अनि कम्प्लिट हुन्छ नि एउटा स्टोरी।
सबैलाई सर्भाइभ गर्ने,
त्यही हो बालेन शाह क्याप्टन हुन् र उनलाई साथ दिने महानगरका सम्पूर्ण मतदाताहरू जसले साँच्चै भन्ने हो भने परिवर्तनको बिगुल नै फुकिदिनु भयो। यो चाहिँ एकदम एउटा परिवर्तन हो कि
परिवर्तनको बीज रोपियो त्यसो भए।
बीज रोपियो। मेचीदेखि महाकालीसम्मको हाम्रो यो मुलुक पृथ्वीको सबैभन्दा ब्युटिफुल गार्डन भन्छु म। किन मेचीदेखि महाकाली घुम्ने अवसर पाएँ नि त, आम जनताको आम मान्छेको घरमा बसेर चाहिँ भलाकुसारी गर्ने मौका पाएँ। तपाईँले साझा मान्छे पिक्चर्समा हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ, नेपाल हेर्न सक्नुहुन्छ। र अब चाहिँ यो नेपाललाई नेपाल बनाउनुको लागि बेसी कुरा के हुन्छ, हाम्रा प्राचीन कुराहरू, हाम्रा प्राचीन कुराहरू, हाम्रा प्राचीन धरोहरहरू र हाम्रो यो रङ्गीन राष्ट्रलाई खलल बलल नपारिकन हामी परिवार हो के, हामी मेचीदेखि महाकालीका सम्पूर्ण हामी परिवार हो के। यो परिवारको एउटा मात्र सूत्र के हो भने राष्ट्र, राष्ट्रियता र हाम्रा पुर्खाहरूले यो भूमिले, यो अहिले तपाईँ र यो जमिनमा जुन आधारमा उभिरहेको छ नि, हो ती पुर्खाहरूले लडेर जोगाएर अन्तर्राष्ट्रिय स्तरमा आफ्नो शिर उँचो बनाएर यो मुलुकलाई छोडेर जानुभएको छ कि। अब यो मुलुकलाई बालेन शाह जस्ताहरूले ड्राइभ गर्नुपर्छ र हामी सारथी भएर हिँड्नुपर्छ। हाम्रा रिसोर्सहरू छन्, हाम्रा हिमाल छैनन्, हाम्रा खोला छैनन्, हाम्रा जङ्गल जमिन छैनन्, हो तिनलाई प्रयोग गर्नुपर्छ। पर्यटक मैले भने नि यहाँ आकाश हेर्न पर्यटकहरू यहाँ चाहिँ यहाँ हाम्रा यहाँ गगनचुम्बी महल हेर्न आउने हुन्, हाम्रो थारूको खाना खान आउने हुन्, नेवारको मठ मन्दिर हेर्न आउने हुन्, विभिन्न जाति भाषाले सजिएका हाम्रा रङ्गीन मान्छेहरूको भावनाहरू टिप्न आउने हुन्। भनेपछि हामी कति सफा र कति शिक्षित र कति स्वागत योग्य व्यक्ति हुनुपर्छ भन्ने कुरा तपाईँ हामीलाई सिकाइराख्नु पर्दैन। हाम्रा पुर्खाले सिकाएका अनुशासनका ती परिधिलाई नभगाइकन आत्मअनुशासन चाहियो।
अब त्यसो भए बालेन शाह आउँदै गर्दा यहाँको कला संस्कृति पुरातात्विक सम्पदाहरूको जगेर्ना हुन्छ र त्यसले विश्वमा एउटा किसिमको चाहिँ पर्यटकीय सम्भावनालाई बोकेर जान्छ भन्ने तपाईँलाई लाग्छ?
मलाई एकदम त्यो लाग्छ, किनभने मैले अब यो मोसन पिक्चर फोटोग्राफी फिल्म मेकिङमा ग्रेजुएसन गरिसकेपछि देश घुम्नुपर्छ भन्ने कुराले हामी घुम्यौँ पनि, तर बालेन शाहलाई स्पेसली अब धेरै आर्टिस्टहरू चुनावी मैदानमा आउनु भएन, उहाँहरूले आफ्नो तरिकाले समर्थन गर्नुभयो, तर भोट हाल्नुभयो होइन। तर कुराकानी मेरो चाहिँ प्रायोरिटी के हुन्छ भने काठमाडौँका मठ मन्दिरहरू यति भत्किएका छन् होइन, तिनीहरूलाई चाहिँ पुनर्जीवित गर्नु पर्यो। अर्को कुरा काठमाडौँमा कति धेरै स्कुलहरू छन्, स्कुलको बच्चाहरूलाई हामीले खालि जहिले घोकाउने हो, जहिले शब्दहरू मात्रै यहाँ राख्ने हो, हामीले कहिलेकाहीँ बच्चाहरूलाई भ्रमणमा लिएर जानु पर्यो, कहिलेकाहीँ बच्चाहरूलाई कला र संस्कृति के हो भन्ने कुरा पहिचान गर्नु पर्यो। र फोहोर के पहिला हाम्रो यहाँ फोहोर छ क्या, यो विचारको फोहोर के, यो विचारको फोहोरलाई सफा गरेपछि त्यो बाहिरको भौतिक फोहोर आफै सफा हुन्छ। किन ओ गनायो मैले सफा गर्नु पर्दो रहेछ भन्ने कुरा आएन, अनि सफा हुन्छ नि त। हेर्नुहोस् त आज बागमती कति कलकलाउँथ्यो त्यो बागमती, आज कालो त्यो हेर्नुहोस् त खोलो बनेर बग्दाखेरि तपाईँ हाम्रो आँखामा आत्मग्लानी आउँछ,
कुनै समयमा कलकलाउँदो थियो, तपाईँ हामीले देख्दा त यस्तै थियो,
हुनसक्छ नि त, आज पनि हुनसक्छ, नसक्ने कुरा होइन।
त्यसलाई पुनर्जीवन दिन सकिन्छ।
फ्रान्समा हेर्नुहोस्, लन्डनमा हेर्नुहोस्, अरू मदर अर्थका अरू अरू कन्ट्रीहरू छन् नि, तिनी कति क्लिन छन्। किन उनीहरूका व्यक्तिहरू क्लिन छन् कि उनीहरूको सोच क्लिन छ। तपाईँको विचार सफा हुने बित्तिकै तपाईँको एक्सन सफा भइगयो के, त्यो कुरा चाहिँ हजुरले पनि स्वीकार गर्नुहुन्छ। किन मान्छे मनमा हुन्छ के, मान्छे बाहिर स्वरूपमा हुन्छ। तपाईँको स्ट्रगल, तपाईँ आज मलाई प्रश्न सोधिराख्दाखेरि तपाईँ क्यामेराको पछाडि उभिरहेको व्यक्ति यत्तिकै भन्नुभएको होइन क्या, तपाईँको आफ्नो स्ट्रगल छ नि, तपाईँको विचारले यहाँ मन्थन गरिरहेको हो नि त। त्यसले गर्दाखेरि व्यक्तिको हाम्रो सोचहरू, हाम्रा युवाहरूमा अनुशासन चाहियो के, एकदम अनुशासन। जसले भनौँ जहाँ गएको छ टायर बाल्न गएको छ, जसले मासु भात खुवाएको छ उता दौड्यो, त्यो नगरौँ, त्यता आज
तर दौडिन जता जता दौडे पनि भोट त बालेन शाह जस्तै व्यक्तिहरूलाई यो पटक धेरै हालेका छन्।
तर भोलि बालेन शाह पनि त बिग्रिन सक्छन्, बालेन शाहलाई पनि बिगार्न सक्छन्, बालेन शाहलाई पनि चलायमान गराउन सक्छन् नि त। हो, त्यस्ता व्यक्तिहरूलाई हामीले निगरानी गर्नु पर्यो, चलाउँदैनन्, यो देशको इतिहासमा चलाएका छैनन्, कति राम्रो राम्रो व्यक्तिलाई मारिदिएका छैनन्।
सामाजिक सुसंस्कार ल्याउनु पर्यो।
ल्याउनु पर्यो। हामी तपाईँहरू एकदम पक्का भएर को हो तपाईँहरू, के कुरा गरिदिन्छ, कुन कुन किसिमले यहाँ आउनुभयो, तपाईँको योजना के हो, तपाईँको उद्देश्य के हो भनेर सोध्नु पऱ्यो क्या। हामीले अलर्ट हुन जरुरी छ। 20 वर्षको जनयुद्ध भएन, कति मान्छेहरू मरे, कति मान्छे ध्वस्त भयो। हो, परिवर्तन नाम भयो, परिवर्तन भयो होला, तर त्यसले पारेको मनोवैज्ञानिक असर अहिले हाम्रा युवाहरू कहाँ छन्? आधा खाडीमा, आधा चाहिँ देशमा बेरोजगार भएर। यो धेरै ठुलो समस्यालाई एउटा बालेनले मात्रै पुरा गर्छ भन्ने कुरा म स्पेसल्ली चाहिँ बिलिभ गर्दिनँ। किन गर्दिनँ? बालेन विचार हो, अघि उहाँले पनि बालेन अभियान हो, त्यो एउटा बालेनलाई हजारौँ बालेनहरूले अनुसन्धान गरेर अगाडि बढौँ, यो योजना ल्याएको छौँ हामीले, यो काठमाडौँ महानगरपालिकाको फोहोरलाई कसरी व्यवस्थापन गर्ने भनेर एउटा टिम यता लाग्नु पर्यो। अनि अर्को टिम चाहिँ अब हामीले कसरी काठमाडौँलाई हरियाली बनाउनु पर्यो, यतातिर वृक्षारोपणतिर लाग्नु पर्यो। बालेन एक्लै कहाँ कहाँ जानुहुन्छ, बालेनलाई सफा गर्नु, एउटा सहयोग गर्न शक्तिको लागि लागि पऱ्यो भने पक्कै पनि बालेन फेरि एउटा मात्रै बालेन हुन्न नि, हजारौँ लाखौँ बालेनहरू हुन्छन् र त्यही अभियान हो।
हुन्छ, अमूल्य समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much, thank you, धन्यवाद धन्यवाद।
साह्रै मिठा कुरा गर्नुभयो, आभारी छु।
यो देश घुमेर पनि होला केही कुराहरू बुझाइ पनि।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो जितको परिप्रेक्ष्यमा प्रश्न त उस्तै उस्तै हुँदो रहेछन् क्या सबैलाई सोध्ने, यो राष्ट्रिय सभागृहमा सोध्ने पनि अनि गएर भृकुटी मण्डपको सडकमा सोध्ने पनि उस्तै उस्तै हुँदो रहेछन्। मैले यो नोमिनेसन दर्ता गर्ने दिन नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका, मैले उहाँको बदखाइ गर्न खोजेको पनि होइन, प्रशंसा गर्न खोजेको पनि होइन, सामान्य प्रसङ्गहरू अगाडि बढ्दाखेरिमा मैले उहाँलाई सोधेको थिएँ, तपाईँले जित्नुहुन्छ त यो पटक? यसअघि त मेयर भइसक्नु भएको मान्छे, ठिक छ तपाईँ राजनीतिको धुलन्धर माहिर खेलाडी हो, चतुर खेलाडी हो, तर यो पटक माहौल अलिकति भिन्न छ है, जित्नुहुन्छ त भनेर भन्दै गर्दा मेरो त जित्छु जस्तै लागिरहेछ, म त जिते जस्तै लागिरहेछ भन्ने कुरा गर्नुभएको थियो, प्रतिस्पर्धी नै छैन भन्ने कुराहरू गरिरहनु भएको थियो। अब एक किसिमले हेर्ने हो भने नेताहरूमा त्यो किसिमको अहमता, त्यो किसिमको घमण्डता भनौँ अथवा के भनौँ, अहिले त नराम्रो नभनौँ भन्ने हाम्रो अलिकति चलन पनि चलिसकेको छ, तपाईँहरूले चलाउनु भएको छ, यसलाई कसरी लिनु भएको छ? म तपाईँलाई प्रश्न गर्छु।
पक्कै पनि यो चाहिँ उहाँहरूले चाहिँ धरातल जुन जनताको आकाङ्क्षा, जनताले जे चाहिरहेछन् त्यो कुरालाई चाहिँ एउटा जनस्तरमा नबुझिकन दिएको चाहिँ अभिव्यक्तिको रूपमा मैले बुझ्छु। र बालेन शाहप्रति र बालेन शाह मात्र नभएर बालेन शाह भनेर व्यक्ति होइन, बालेन शाह भनेको एउटा अभियान हो। यो अभियानप्रति चाहिँ लाखौँ युवा, करोडौँ जनता यसमा चाहिँ युवा मन भएका चाहिँ तपाईँको वृद्ध, तपाईँका चाहिँ वयस्कदेखि लिएर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जो नेपाललाई माया गर्नुहुन्छ उहाँहरू यो अभियानमा जोडिँदै गर्दाखेरि यसको चाहिँ जनस्तरमा उहाँहरूले चाहिँ क्लियरली नबुझिकन जुन किसिमले चाहिँ यो जनताको भावनाभन्दा विपरीत गरेर जुन अभिव्यक्तिहरू उहाँले दिनुभयो, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई झन् नेगेटिभ चाहिँ त्यसले यो ब्यालेटबाट असर गरेको प्रश्न देखिएको छ।
उहाँको अभिव्यक्तिले उहाँलाई उहाँको मत घटायो। त्यसो भए
त्यो किनभने कुनै पनि म मेरो मत कहाँ हाल्दैछु भनेर त्यो मेरो डिसिजनको कुरा हो नि। कसैले चाहिँ कुनै मञ्चमा गएर तपाईँको पहिले नै निर्णय गरिदिन्छ भने त्यसले चाहिँ पक्कै पनि मैले चाहिँ एउटा अपमानको फिल गर्छु। त्यसले गर्दाखेरि जनताले के सोध्छ, जनताले कहाँ मत हाल्छ, जनताले कस्तो प्रतिनिधि चुन्छ, त्यो जनतामा निहित चाहिँ अधिकारको कुरा हो, जनताले गर्ने निर्णय हो।
जनताको भावनाको सम्मान भएन भन्नुभयो।
यस सम्मान गर्नुपर्छ।
अब अहिले ठुला राजनीतिक दलका ठुला ठुला नेताहरू पनि अलिकता यो जुन किसिमको झिल्को आयो अथवा भनौँ तीनवटा क्षेत्रबाट तीनवटा मेयरहरू जसरी तीनवटा नगरबाट आउनुभएको छ स्वतन्त्र रूपमा जितेर, यसले हामीले गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्ने बेला भएको छ भनेर भन्नुभएको छ। कि अब नेताहरू सुध्रिनै पर्ने आवश्यकता भएको, यही परिपाटीबाट यही तरिकाबाट अगाडि बढ्दा हाम्रो राजनीति सफल हुँदो रहेनछ कि भन्ने किसिमको सन्देश पनि गएको छ। के लाग्छ तपाईँलाई?
पक्कै पनि हामीले राजनीति यो अहिले जुन परिदृश्य देखिएको छ यसबाट चाहिँ पुराना राजनीतिक दल आफूलाई ठुला बनाउँदा पुराना चाहिँ एक्सपिरियन्स नेता जसले भन्नुहुन्छ उहाँहरूले चाहिँ यसबाट सद्बुद्धि लिएर चाहिँ जानुभयो भने, यसलाई शिक्षाको रूपमा लिनुभयो भने पक्कै पनि राष्ट्रको लागि पनि फाइदा हुन्छ र स्वयं उहाँहरूको लागि पनि फाइदा हुन्छ जस्तो लाग्छ। र यसलाई चाहिँ अब अन्तर्घात, यसमा चाहिँ यो त्यो भनेर विभिन्न चाहिँ बहानाहरू चाहिँ गर्नुभयो। अझै पनि जनताले दिएको चाहिँ जुन मत छ त्यसप्रति चाहिँ तपाईँको चाहिँ गलत अर्थ उहाँले लगाउनु भयो भने त्यसले चाहिँ झन् भविष्यमा झन् चाहिँ खराब रिजल्ट दिन्छ जस्तो लाग्छ उहाँहरूलाई नै। किनभने जनताले चाहिँ अहिले जुन किसिमको धरानमा देखिएको छ, अहिले काठमाडौँमा रिजल्ट देखियो, धनगढीमा देखिएको छ, लगायत विभिन्न ठाउँमा वडा तहमा पनि जुन एउटा चाहिँ सबै कुराहरू मिडियामा आएको छैन, जुन किसिमको चाहिँ मत देखिएको छ जनताको, यसले के बुझ्छौँ भने र राजनीतिक दलमा पनि तपाईँले एउटा अध्ययन गर्नुभयो भने एउटा के देख्नुहुन्छ भने 50 वर्षभन्दा मुनिको उमेरका अधिकांश उम्मेदवारहरूले विजय प्राप्त गर्नुभएको छ भने 50 वर्षभन्दा माथिको उम्मेदवारहरू धेरै ठाउँ हार्नु भएको छ, पुराना नेता भए पनि अनुभवी भए पनि हार्नु भएको छ। यो के हो भने जनताले परिवर्तन खोजिरहेछ। जनताले चाहिँ अर्को कुरा हामीले जो रिपिट हुनुभएको छ, प्रायः रिपिटेड म चाहिँ नेताहरू जो अहिले योभन्दा अघिल्लोचोटि चाहिँ यो चाहिँ जित्नु भएको थियो र फेरि तपाईँको अहिले पनि उम्मेदवार उठ्नुभयो, उहाँहरू पनि हार्नु भएको छ।
युवा पिँढी खोजिरहेछन्।
किनभने जनताले कामको मूल्याङ्कन पनि गरेका छन्, पार्टी मात्रै हेरेर झन्डा मात्रै हेरेर भोट हालेका छैनन्। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ सबैले शिक्षाको रूपमा लिनुपर्छ र जनचाहना अनुसारै राजनीतिक नेतृत्व अगाडि बढ्यो भने पक्कै पनि राष्ट्रको लागि पनि र स्वयं दलको लागि पनि फाइदा हुन्छ जस्तो लाग्छ।
तपाईँ त अब घर दैलो अभियानमा पनि सँगसँगै हिँड्नु भएको थियो क्यार?
हजुर हो,
हिँड्नु भएको थियो? बालेन शाहसँग घर दैलो अभियानमा सँगसँगै हिँड्दै गर्दा युवाहरूले बालेन शाहलाई भन्ने गरेका कुरा अथवा भनौँ वृद्धले भन्ने गरेका कुरा अथवा भनौँ यो बालबालिकाले भन्ने गरेका कुरा सबैका आफ्नै अपेक्षाहरू हुन सक्छन्, कसरी लिनुभएको थियो?
पक्कै पनि उहाँहरूमा चाहिँ जुन हामी हरेक घर दैलो अभियानमा जाँदै गर्दाखेरि चाहिँ युवा अनि आमा बुवा होइन, सबै उमेर तबका सबै खालका सबै सेक्टरको चाहिँ नि मतदाताबाट जुन किसिमको हामीलाई फिडब्याकहरू आएको थियो त्यो जनताको धेरै ठुलो अपेक्षा छैन क्या। जनताको चाहिँ जनजीविकाको साना साना चाहिँ नि होइन जुन अहिले हामीले गर्न सकिनेछ, जसलाई चाहिँ तत्कालै जनतालाई चाहिँ इफेक्टिभ हुन सक्छन्, विकास निर्माणका काम हुन्, चाहे भएका विकास निर्माणका कुरालाई पनि अलिक व्यवस्थित गरेर लाने कुरा होस् होइन, ती सबै तमाम कुरालाई चाहिँ हाम्रो अहिले बालेन शाहजीले चाहिँ समेटेर जनचाहना अनुसारको एजेन्डाहरू लिएर र हाम्रो चाहिँ विज्ञता प्लस विज्ञतासँगै चाहिँ तीव्र इच्छा शक्ति र त्यो इमान्दारिता पनि बालेनजीमा देखेर चाहिँ आम मतदाताले चाहिँ विश्वास गरेको देखिन्छ।
अब तपाईँ पनि उम्मेदवार त हुनुहुन्थेन वडामा,
म उम्मेदवार थिइनँ, म यो अभियानमा सुरुदेखि जोडिरहेको छु।
लगातार जोडिरहनु भएको छ।
यस,
5 वर्षको कार्यकालमा बालेन शाहका लागि तपाईँहरूले दिने सुझाव, अक्सर पार्टीहरूमा हेर्ने हो भने एउटा नेता निर्वाचित भइसके पछाडि नेताले गलत काम गरे पनि तिनका कार्यकर्ताले चाहिँ उनीहरूको बचाउका लागि सामाजिक सञ्जालमा पोस्ट गर्ने अथवा भनौँ एक्सनमै उत्रिनु पऱ्यो भने एक्सनमा उत्रिने, जस्तो नेताले कुकर्म गरे पनि आन्दोलनै गर्ने हाम्रो नेताले राम्रो गरेको भनेर त्यो किसिमको परिपाटी देखिएको छ। बालेन शाहका पछाडि हिँड्ने, बालेन शाहका समर्थक भनौँ अथवा कार्यकर्ता भनौँ अथवा जसरी भनौँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यदि बालेन शाहले जनभावना अनुरूप काम गर्न सक्नु भएन भने खबरदारी गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो प्रमुख सवाल बनेको छ आजको दिनमा।
खबरदारी होइन, अवश्य पनि गर्छौँ हामी। किनभने हामी बालेन शाह चाहिँ व्यक्तिभन्दा पनि बालेन शाहको अभियान र बालेन शाहले लिनुभएको चाहिँ नि एउटा चाहिँ नि उहाँले राख्नुभएको चाहिँ नि घोषणापत्र र उहाँले जे गर्न खोज्दै हुनुहुन्छ, जुन अभियान चलाइरहनु भएको छ, त्यो अभियानमा जोडिएर चाहिँ लाखौँ चाहिँ युवाहरू जोडिनु भएको छ, लाखौँ जनता जोडिनु भएको छ, होइन। यो चाहिँ बालेन शाहलाई चिनेर बालेन शाहलाई व्यक्तिगत रूपमा चाहिँ सम्बन्ध भएर यहाँ चाहिँ अधिकांश आउनु भएको छैन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हरेक राम्रा नराम्रा काममा पनि समर्थन गरेर जाने, त्यसको डिफेन्स गर्ने भनेर हामीले गर्दैनौँ। उहाँलाई हामी एउटा चाहिँ रचनात्मक सल्लाह सुझाव दिने, हामी विभिन्न सेक्टरका, यहाँ तपाईँले हेर्नुभयो भने यहाँ हामी जति पनि छौँ सबै आफ्नो क्षेत्रका, कोही चाहिँ तपाईँको चाहिँ इन्जिनियरिङ सेक्टरको हुनुहोला, कोही चाहिँ न्याय सेक्टरको हुनुहोला, कोही होइन अन्य व्यापारिक सेक्टरबाट हुनुहोला, विभिन्न सेक्टरको चाहिँ बौद्धिक वर्गहरू नै जोडिनु भएको छ। युवा भए पनि विभिन्न प्रोफेसनल व्यक्तिहरू जोडिनु भएको छ, तपाईँको चाहिँ सबै विभिन्न उमेर समूहका जोडिनु भएको छ। हामी उहाँलाई चाहिँ आवश्यक पर्दा भोलिन्टियर हिसाबले पनि उहाँले चाहिँ चाहँदाखेरि जुनै बेला पनि हामीले एउटा आफ्नो विज्ञता अनुसारको सल्लाह सुझाव पनि दिने रहन्छ र उहाँले कुनै ठाउँमा कमजोरी चाहिँ गर्न खोज्नुभयो भने उहाँलाई हामीले क्रिएटिभ रूपमा चाहिँ यहाँ अलिकति यो यस्तो भएको छ भनेर चाहिँ उहाँलाई सल्लाह सुझाव दिने, उहाँलाई ठिक ट्र्याकमा लाने कुरामा हाम्रो टिम अहोरात्र खटिनेछ।
लगातार प्रयास गर्नुहुन्छ त्यो।
उहाँलाई चाहिँ सफल, उहाँ सफल हुनु र यो भनेको यो महानगर सफल हुनु, महानगर सफल हुनु भनेको काठमाडौँको भनेको नेपालको एउटा केन्द्र पनि, केन्द्र भागमा रहेको राजधानी पनि भएको हुनाले राष्ट्रमा पनि एउटा राम्रो सन्देश जाने हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो सन्देश जाने हुन्छ। र जो युवा चाहिँ पोलिटिक्समा आउन चाहनुहुन्छ, हजारौँ युवाहरू, अब योभन्दा अगाडिका चाहिँ पुस्ताले राम्रो गर्नु भएन, राजनीति बिग्रियो, किनभने हरेक नीतिको नीति चाहिँ राजनीति भएको हुनाले सबै नीतिलाई राज गर्ने र सबै पोलिसीको चाहिँ मेकर चाहिँ राजनीति भएको सेक्टर भएको हुनाले त्यहाँनिर चाहिँ एउटा सक्षम व्यक्ति आउनुपर्छ, युवाहरू आउनुपर्छ भन्ने नै हामीलाई लाग्छ। र त्यसको लागि पनि अहिले कमै युवाहरूले चान्स पाउनुहुन्छ र त्यो चान्सेस चाहिँ अहिले हर्क साम्पाङले पाउनुभयो होला, बालेन शाहले पाउनु भएको छ र केही युवाहरूले पाउनु भएको छ, गोपाल हमालले पाउनु भएको होला।
गोपाल हमालले पाउनु भएको छ।
त्यो अपर्च्युनिटी उहाँहरूले राम्रोसँगले चाहिँ त्यसलाई क्यास गर्नुपर्छ, राम्रो काम गरिदिनुपर्छ, ताकि भविष्यमा आउने अन्य युवाहरूलाई पनि बाटो खुल्ला हुन्छ र सहज हुन्छ भन्ने लाग्छ। र उहाँले पक्कै पनि यो गर्नुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
अब समस्या महानगरमा, नगरमा, पालिकामा मात्रै नभएर समस्या भनेको सङ्घ र प्रदेशमा पनि उत्तिकै विकराल समस्या छ। जनताले बाहिर जुन संसदबाट पास हुन लागिरहेको कुरा छ, जनताले बाहिर सडकमा विरोध गरिरहेका छन्, भित्र नेताहरूले पास गरिसकेका हुन्छन्। अब त्यो कुरालाई ट्याकल गर्नुको लागि, त्यो समस्या जकडिएको समस्याबाट पार पाउनको लागि अब स्वतन्त्र व्यक्तिहरूले सङ्घ र प्रदेशमा पनि उम्मेदवारी दिनुपर्ने आवश्यकता देखिएको छ, जो कि सरकारको एउटा बलियो प्रतिपक्षको भूमिकाका रूपमा त्यहाँ स्वतन्त्र सांसद देखियोस् भन्ने जनअपेक्षाहरू पनि देखिन थालेका छन्। के लाग्छ तपाईँलाई, सङ्घ र प्रदेशमा पनि यो क्रम लम्बिँदै जान्छ?
पक्कै पनि अब हाम्रो अहिलेको चाहिँ यो मैले अघि भनिसकेँ, बालेन शाह भनेर बालेन शाहलाई एउटा व्यक्तिको रूपमा मात्रै हामीले चाहिँ साँघुरो घेराभित्र राख्यौँ भने यो चाहिँ अहिलेको अभियानको चाहिँ अपमान हुन्छ होइन। यो एउटा अभियान हो, यो देशभरि र अन्तर्राष्ट्रिय स्तरमा पनि जो नेपालीहरू हुनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, उहाँहरूले चलाएको अभियान हो। र यसमा चाहिँ तपाईँले भन्नुहोस् स्वतन्त्र मात्र होइन, हामी त चाहन्छौँ राजनीतिक पार्टीबाट पनि युवाहरू सक्षम व्यक्तिहरू आउन् र स्वतन्त्र व्यक्तिहरू पनि जो चाहिँ सक्षम हुनुहुन्छ, जो चाहिँ केही गर्न चाहनुहुन्छ, तीव्र एउटा चाहिँ नि भित्रदेखि नै एउटा हुटुटी छ राष्ट्रलाई चाहिँ डेभलप गर्ने, राष्ट्रको लागि केही गरौँ, कन्ट्रिब्युसन गरौँ, मेरो देशमा चाहिँ होइन यो गर्दाखेरि यो हुनसक्छ भनेर चाहिँ धेरै आइडियाहरू छ, उहाँहरूसँग विज्ञता छ, तर उहाँले ठाउँ पाउनु भएको छैन, उहाँहरू पोलिटिक्समा आउनुपर्छ। हामी नआइकन हामीले आफै त्यो स्ट्रिङमा नबसिकन सरसफाइ नहुने रहेछ भन्ने कुरा देखिसकेको छ। त्यसले गर्दाखेरि राष्ट्रभरि आउनुपर्छ र यो अभियानले निरन्तरता पाउँछ, निरन्तरता रहन्छ।
त्यो सम्भावना देख्नु भएको छ।
अब यो विभिन्न रूपमा रहन्छ, पोलिटिकल एउटा पार्टीको हिसाबले रहन सक्छ, स्वतन्त्र हिसाबले रहन सक्छ, विभिन्न रूपमा हुनुपर्छ, जसरी हुन्छ जहाँबाट हुन्छ राम्रो व्यक्ति आउनुपर्छ। यसको उद्देश्य भनेको त्यही हो। त्यस कारणले हामीले पटक पटक भनेका छौँ, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हाम्रो शत्रु भनेको कुनै पोलिटिकल पार्टी होइन, कुनै व्यक्ति होइन। हाम्रो शत्रु भनेको भ्रष्टाचार हो, नातावाद हो, कृपावाद हो, अराजकता हो, देशको कुशासन हो। र यी चिजहरू चाहिँ हाम्रा शत्रु हुन्, जुन तमाम आम नेपाली र आम जो चाहिँ नि तपाईँको राजनीतिक पार्टीमा पनि परिवर्तन चाहनुहुन्छ, एउटा चाहिँ नि राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्र देशभक्तहरू हुनुहुन्छ, उहाँहरू सबैको साझा शत्रु भनेको त्यही नै हो। त्यसले गर्दाखेरि यो प्रवृत्ति चाहिँ हाम्रो हरेक पार्टीमा हुनसक्छ, नेताहरूमा हुनसक्छ, हामीभित्र कोही व्यक्तिहरूमा हुनसक्छ। यी चिजहरू चाहिँ हाम्रा शत्रु हुन् र हाम्रो लडाइँ भनेको उहाँहरूको विरुद्धमा हो।
म अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्छु। अहिले निर्वाचित हुनुभएको, अब घोषणा हुनै लाग्नु भएको बालेन शाहको सबभन्दा मनपर्ने पक्ष तपाईँलाई के हो?
सबैभन्दा मनपर्ने त धेरै कुराहरू छ उहाँको।
सबैभन्दा मनपर्ने
सबैभन्दा मनपर्ने भनेको अहिले हामीले चाहिँ पहिलो कुरा हामीले अहिलेको पोलिटिक्सलाई के सिकायौँ भन्दा, के सिकाउन खोज्दैछौँ र के सिकाउनु भयो बालेनजीको अभियानबाट भन्दा, कुनै पनि पोलिटिकल पार्टीलाई राजनीति भनेको कसैलाई गाली गरेर, कसैलाई चाहिँ लडाएर अनि आफू चाहिँ यसो पैदल हिँडेर पनि फर्स्ट हुने भन्ने छ।
कसैले भन्लान् उहाँको कालो चस्मा मनपर्छ, कसैले भन्लान् कोट मनपर्छ।
अहिले हामीले के गर्यौँ भने अर्को विपक्षीलाई पनि दौडिन दिने र ऊभन्दा फास्ट दौडेर ऊभन्दा छिटो कुदेर हामी फर्स्ट हुने भन्ने हामीले चाहिँ संस्कार सिकायौँ। किनभने हामीले कसैको खुट्टा तान्नुपर्ने, कसैको नेगेटिभ कुरा गर्नुपर्ने भन्दा पनि हाम्रो आफ्नो कुरा लिएर, हाम्रो आफ्ना कुराहरू जनतामाझ राखेर हामी फर्स्ट हुँदैछौँ। हामी कसैको विरोध गरेर फर्स्ट भइरहेको छैनौँ, होइन? त्यसले गर्दा हाम्रा भोटरहरू भनेको पनि उहाँलाई जसले भोट गर्दै आउनु भएको थियो विगत लामो समयदेखि उहाँहरू नै हाम्रो पनि भोटर हुनुहुन्छ। त्यसले गर्दाखेरि राजनीतिमा एउटा सकारात्मकता, कसैलाई गाली नगर्ने, कसैलाई नराम्रो नभन्ने, आफ्ना कुराहरू राख्ने र आफ्नो एउटा चाहिँ जे योजना छ आफ्ना कुरामा विश्वास गर्ने र आफूमा विश्वास गर्ने, त्यो नै हो अहिलेको सबैभन्दा मुख्य कुरा।
कसैको बदखाइ नगरिकन, कसैको विरोध नगरिकन आफ्ना भिजन र एजेन्डाहरू लिएर अगाडि बढ्ने।
यस आफूमा विश्वास गरेर र आफ्नो एजेन्डा आफ्नो लाइनमा विश्वास गरेर जुन हामीले कामहरू गऱ्यौँ, अभियान चलायौँ, त्यो नै हो मुख्य।
हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। लामो भयो क्या हाम्रो अर्को त अर्जुन।